हर हर महादेव। Welcome छ 777 ट्यारो मिस्ट्रीमा। तपाईहरु स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आफ्नो आफ्नो परिवारको साथमा खुसी हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म मोना, तपाईहरुको ट्यारो रिडर फेरि उपस्थित भइसकेको छु नयाँ रिडिङको साथमा। आजको रिडिङको टपिक रहेको छ नेक्स्ट 15 दिनको लागि ओभरअल तपाईहरुको एनर्जी कस्तो रहनेछ, करियरमा, हेल्थमा, रिलेसनसिप वाइज, मनी वाइज तपाईको कस्तो एनर्जी रहनेछ, हामीले त्यो आज डिटेलमा हेर्नेछौँ। यो एउटा कलेक्टिभ जेनरल रिडिङ हो। आफ्नो आफ्नो स्थिति परिस्थितिको अनुसारले लिनुहोला, जति आफूसँग मिल्छ लिनुहोला, नमिलेको बाँकीको अरूको लागि जान दिनुहोला। आफ्नो आफ्नो ईश्वर गुरुसँग जुडेर कनेक्ट गरेर यो रिडिङ ध्यानसँग हेर्नुहोला। आउँ ढिलो नगरिकन सुरु गरौँ हजुरहरूको रिडिङ। हे ईश्वर, प्लिज मलाई गाइड गर्नुहोस्। हे ईश्वर, हर हर महादेव, प्लिज गाइड गर्नुहोस्। मेरो भ्युवर्सहरूको नेक्स्ट 15 दिन कस्तो एनर्जी रहनेछ, मेरो भ्युवर्सहरूको नेक्स्ट 15 दिन कस्तो एनर्जी रहनेछ, ओभरअल सबै एस्पेक्टमा कस्तो एनर्जी रहनेछ, नेक्स्ट 15 दिन ओभरअल सबै एस्पेक्टमा कस्तो एनर्जी रहनेछ। जो पनि यो भिडियोसम्म आइपुग्नु भएको छ उहाँहरूको लागि यो रिडिङ रेजोनेट हुनेछ। हे ईश्वर, प्लिज मलाई गाइड गर्नुहोस्। जो पनि यो भिडियोसम्म आइपुग्नु भएको छ उहाँको आउने 15 दिन, नेक्स्ट 15 दिनसम्म उहाँको ओभरअल एनर्जी कस्तो छ, career wise, health wise, money wise, relationship wise. Bottom of the deck तपाईको टेन अफ पेन्टिकल रहेको छ। एकदम पोजिटिभ एनर्जी छ। तपाईहरू एकदम अहिले पोजिटिभ इन्भाइरोमेन्टमा हुनुहुन्छ, पोजिटिभ एनर्जीमा हुनुहुन्छ, एकदम स्टेबल हुनुहुन्छ, काम हुनुहुन्छ। तपाईहरू आफ्नो परिवारको साथमा खुसी साथ अगाडि बढिराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ। आफ्नो मनीमा, आफ्नो करियरमा पनि तपाईहरूले स्टेबल फिल गरिराख्नु भएको छ। यो समयमा अहिले तपाईहरूको एकदम पोजिटिभ एनर्जी आएको छ। बोटम अफ the deck पनि करेन्ट एनर्जी तपाईहरूको हो यो, र एकदम पोजिटिभ एनर्जी तपाईहरूको उसमा छ। तपाईहरूको बिजनेस पनि सक्सेसफुल तपाईहरूले लिड गरिराख्नु भएको छ यो बेलामा। यदि कमिटमेन्ट तपाईहरूको रिलेसनसिपमा पनि तपाईहरू एकदम स्टेबल फिल गरिराख्नु भएको छ। तर आउने 15 दिनको एनर्जी तपाईहरूलाई म चेक गरेर बताउने छु। आउने 15 दिनभित्रमा तपाईहरूको करियरमा तपाईहरूलाई एकदम ग्रोथ मिल्नेछ, सक्सेसफुल मिल्नेछ। जहाँ पनि तपाईँले इन्भेस्टमेन्ट गर्नुभएको छ, जहाँ तपाईँले काम गर्नुभएको छ, आफ्नो मेहनत लगाउनु भएको छ, त्यहाँ तपाईँलाई लग्जरी मिल्नेछ, सक्सेसफुल मिल्नेछ, ग्रोथ मिल्नेछ। त्यहाँ तपाईँहरूको ले गरेको मेहनतको रङ तपाईँहरूले, फल तपाईँहरूले पाउनु हुने मैले देखिरहेको छु। आउने 15 दिनभित्रमा कसैसँग पार्टनरसिप पनि तपाईँले गर्न सक्नुहुन्छ, कुनै नयाँ बिजनेस तपाईँहरूले सुरु गर्न सक्नुहुन्छ, नयाँ बिजनेसहरू कसैसँग पार्टनरसिप पनि तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले यदि कसैसँग पार्टनरसिपमा कुनै नयाँ बिजनेस गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूको लागि एकदम राम्रो रहेको छ करियर वाइज। तर आउने 15 दिनभित्रमा तपाईँहरूको हेल्थ एकदम तपाईँहरूले लापरवाही नगर्नुहोला, अलिकति केयर गर्नुहोला, किनभने अब जाडोको महिना पनि छ। तपाईँहरूको हेल्थ मैले एकदम खराब भइरहेको देखिरहेको छु। अलिकति आफ्नो हेल्थमाथि ध्यान दिनुहोला, आफ्नो फिटनेसमाथि। जाडोको महिना छ, यदि कुनै एज भइसकेको मान्छेहरू हुनुहुन्छ भने अलिकति तातो न्यानो गरेर बस्नुहोला, किनभने तपाईँहरूको यो आउने 15 दिनमा अलिकति हेल्थ खराब हुँदै गरेको मैले देखिरहेको छु। तर तपाईँले आफ्नो ध्यान दिनुभयो, आफ्नो शरीरमा, आफ्नो हेल्थमा ध्यान दिनुभयो भने त्यो चिज पनि टल्न सक्छ। मनीमा चाहिँ तपाईँहरूको स्ट्रगल गरिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ। तपाईँहरू अलिकति लापरवाही गरिराखेको मैले देखिरहेको छु। आफ्नो मनीलाई अलिकति जतनले इन्भेस्टमेन्ट गर्ने गर्नुहोस्, जतनले खर्च गर्ने गर्नुहोस्। जहाँ पाए त्यही, जे चिज पाए त्यही चिजमा इन्भेस्ट नगर्नुहोस्। अलिकति लापरवाही मैले यहाँ फिल गरिरहेको छु। त्यही भएर अलिकति तपाईँहरूले इन्भेस्टमेन्टहरू पनि अलि राम्रोसँग गर्नुहोस्। कहीँ खर्च गर्न छ भने पनि तपाईँहरूले उस गर्नुहोस्। तपाईँहरूको पैसा कसैलाई नदिनु होला। आउने 15 दिनहरूमा कहीँ तपाईँले दिनुभयो, कसैलाई सरसापट पनि दिनुभयो भने तपाईँहरूलाई प्रब्लम आउन सक्छ, तपाईँको पैसा फस्न सक्छ। यो 7 नम्बरको कार्ड हो, केतुको कार्ड हो। तपाईको केतु अलिकति यो समयमा अलिकति डाउन भएको हुनाले तपाईँलाई यो केतु ग्रहले तपाईँहरूलाई त्यति सपोर्टिभ नगरेको हुनाले, सपोर्ट नगरेको हुनाले तपाईँहरूको मनीमा अलिकति हानि हुन सक्छ, धन हानि हुन सक्छ। त्यही भएर कसैलाई पनि पैसा लेनदेनहरू अलि सोचेर सम्झेर गर्नुहोला। तपाईँहरूको लागि रिलेसनसिपमा तपाईँहरूको आउने 15 दिनमा एकदम राम्रो तपाईँको सम्बन्ध रहनेछ। तपाईँको पारिवारिक सम्बन्ध, साथीभाइसँग, ईश्वर गुरुहरूसँग तपाईँको आध्यात्मिकतामा तपाईँहरू धेरै बल दिनुहुनेछ। आउने 15 दिनमा तपाईँहरू आध्यात्मिकतिर, धर्म गुरुहरूतिर पनि तपाईँहरू आकर्षित हुनु भइरहेको मैले यहाँ देखिरहेको छु। कुनै गुरु तपाईँहरूलाई प्राप्त हुन सक्छ, कुनै फिजिकल गुरुहरू, कुनै मेन्टर, कुनै गाइडेन्स, त्यस्तो खालको गुरुहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। चाहे कोही एनर्जेटिकली पनि कुनै त्यस्तो गुरुहरू तपाईँहरूलाई मिल्न सक्छ, या त आफूले आफूभित्रको गुरुलाई त गुरुत्वलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यस्तो पनि मैले यो आउने 15 दिनभित्रमा तपाईँहरूको लागि देखिरहेको छु। जाउँ न बाहिर। अनि तपाईँहरूको लागि अब्स्टिकल के छ, आउनुहोस् गाइडेन्स हेरौँ। तपाईँहरूको लागि अब्स्टिकल के छ आउने 15 दिनको लागि? हे ईश्वर प्लिज मेरो भ्युवर्सहरूको, मेरो सब्सक्राइबर, मेरो फलोवर्सहरूको लागि के अब्स्टिकल छ आउने 15 दिनमा, प्लिज गाइड गर्नुहोस्। के अब्स्टिकल छ मेरो भ्युवर्सहरूको लागि? तपाईँको लागि अब्स्टिकल के छ भन्दा अलिकति ओभर थिङ्किङ तपाईँहरूको दिमागमा चल्न सक्छ। तपाईँहरूले एकदम बढी सोच्ने, धेरै ओभर थिङ्किङहरू तपाईँहरूको दिमागमा आउन सक्छ। नयाँ कुनै आइडियाहरूमाथि तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ। धेरै आइडिया तपाईँहरूसँग आउन सक्छ, तर त्यो आइडियामा तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ। तपाईँहरूलाई अलिकति ध्यान दिन जरुरी छ, त्यसमा अलिकति सही डिसिजन लिन जरुरी छ। यदि आइडियाहरू, न्यू न्यू आइडियाहरू पनि आउनुभयो भने त्यसमा तपाईँहरू स्टक फिल गर्न सक्नुहुन्छ, कन्फ्युजन फिल गर्न सक्नुहुन्छ। आफूले आफूलाई ब्लक भएको, कुन चुज गरौँ भनेर ब्लक भएको जस्तो तपाईँहरूलाई फिल हुन सक्छ। तर एउटा सही डिसिजन लिएर, अलिकति नआत्तिकन, टाइम लिएर, अलिकति धैर्यताको साथमा, पेसेन्ट, धैर्य राखेर, धैर्यता राखेर पेसेन्टको साथमा आफ्नो डिसिजनहरू तपाईँहरूले लिनुहोला। आउनुहोस्, तपाईँको लागि गाइडेन्स के छ आउने 15 दिनको लागि तपाईँहरूको लागि के गाइडेन्स छ, के तपाईँहरूलाई गाइडेन्स छ, के गर्न जरुरी छ, के नगर्न जरुरी छ। कुनै पनि चिजलाई एकदम पक्रेर होल्ड गरेर नराख्नु होला। स्पेसली आफ्नो रिलेसनसिपमा आफ्नो कुनै आफ्नो एनर्जीलाई बाइन्ड गरेर नराख्नु होला। कुनै चिजलाई, कुरालाई, पास्टको कुनै चिजलाई होल्ड गरेर नराख्नु होला। Let go गर्न जरुरी छ हजुरहरूलाई। र तपाईँहरूको लागि गाइडेन्स छ, ओभर थिङ्किङ नगर्नुहोस्। धेरै तपाईँहरू ओभर थिङ्किङ गर्नुहुन्छ, तपाईँहरूले यो ओभर थिङ्किङबाट तपाईँहरूलाई बाहिर निस्किन जरुरी छ। यहाँ यसको यो सरेन्डरको कार्ड पनि आएको थियो। यो ओभर थिङ्किङ नगर्नुहोस्, जे हुन्छ ईश्वरलाई सरेन्डर गर्नुहोस् र तपाईँकोतिर जे चिज आइरहेको छ, जे न्यू चिजहरू आइरहेको छ, केयरफुली एकदम पेज अफ सोर्ड्सको कुनै आइडियाहरू पनि आइरहेको छ, कुनै चिजहरू तपाईँहरूकोसँग आइरहेको छ भने एकदम काम शान्त भएर, एकदम इमोसनल नभइकन, एकदम दिलले सोचेर त्यो चिजलाई ग्र्याब गर्नुहोला। कुनै आइडिया, कुनै अपर्च्युनिटिज तपाईँको तर्फ आयो भने त्यसलाई ग्र्याब गर्नुहोला र पास्टको चिजहरूलाई आफ्नो साथमा बाइन्ड गरेर पक्रेर नराख्नुहोला, let go गर्नुहोला। पास्टमा तपाईँको जीवनमा जे भयो, जस्तो भयो, त्यो सबै चिजहरूलाई let go गर्न हजुरहरूलाई जरुरी छ र एकदम फ्री माइन्ड भएर पोजिटिभ माइन्डसेटको साथमा अगाडि बढ्नुहोस्। तपाईँहरूको लागि आउने 15 दिन राम्रो एनर्जी ठिकै रहेको छ। हजुरहरूको अलिकति हेल्थमा प्रब्लम देखिएको छ र अलिकति मनीमा स्ट्रगल देखिरहेको छ, अरू सबै ठिकै छ हजुरहरूको लागि। कस्तो लाग्यो आजको रिडिङ? मैले धेरै लामो रिडिङ गरिनँ, आज छोटो रिडिङ गरेँ। कस्तो लाग्यो आजको रिडिङ तपाईँहरूलाई? यदि तपाईँहरूसँग मेल खायो, तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। फेरि मिल्नेछौँ अर्को रिडिङमा, तब तकको लागि हर हर महादेव।